आज तपाईहरुको सामुन्ने एउटा अफसोसको जुन चाहिँ घटना दिल्लीमा हामीले चाल पाउनु पायो, सोसियल मिडिया अनि व्हाट्सएप मेसेज जुन चाहिँ रबिन हिबू सरले हाम्रो टिमलाई पठाएको थियो, जहाँ चाहिँ हाम्रो छोरीहरू बहिनीहरू नै भनौँ, सुजला गुरुङ मगरजुङ टी एस्टेटको, मिना राई मिरिकको बहिनी, दुईजनाको जुन चाहिँ हत्या भएको थियो, यसमा एकदमै हाम्रो यो खेद प्रकट गर्छौँ। अनि उहाँको परिवारहरू मगरजुङ र मिरिकमा हाम्रो टिम म छिटोभन्दा छिटो पठाउँछु। उहाँहरूलाई हामीले के सहायता यो दुःखको घडीमा हामीले दिनु सक्छ। हुन त यो दुःखको घडीमा आफ्नो छोरी, आफ्नो दिदी, आफ्नो बहिनी यसरी यस्तो प्रकारले बित्दाखेरि उहाँहरूको संसारै खसिरहेको छ होला, तर एउटा सन्ताउनको लागि हाम्रो टिम यो दुई ठाउँ जान्छ। अनि म मेरो दाजु नै भनौँ, होइन, मलाई भाइ भन्नुहुन्छ, रबिन हिबू साहब, जो चाहिँ दिल्ली पुलिसको एडिजी हुनुहुन्, भोलिसम्म जान्छ। जहाँ चाहिँ यसमा चाहिँ एकदमै जाँच, होइन, जाँच, किनभने त्यो सीसीटीभी फुटेजको कुरा छ, त्यो त्यसको यसमा चाहिँ उहाँहरूले, किनभने हामी दिल्लीमा रबिन हिबू साहब र हामी बस्दाखेरि उहाँले भनेको थियो, दार्जिलिङ, मिरिक, कालिम्पोङ, खरसाङ क्षेत्रको छोरीहरू जो यहाँ काम गर्नु आउँछ, पढ्नु आउँछ, म चाहिँ उहाँहरूको गार्जियन भएर बस्छु भनेर उहाँले बात गर्नुभएको थियो। अनि त्यसको योजनाहरू पनि हाम्रो एडवर्ड्स फाउन्डेसनले थाल्दैछ, जहाँ चाहिँ हामीले नाम हालेर एउटा फर्म फिलअप गरेर सो दिल्ली जाँदाखेरि उहाँहरूको एउटा सुरक्षित भएर उनीहरूको रबिन साहबको टिम नै उनीहरूको स्टडी एरियामा गएर, उनीहरूको इम्प्लोइमेन्ट एरियामा गएर उहाँहरू चाहिँ हाम्रो गार्जियनसिपमा छ भनेर हामीले कुरा गरेको थियो। म रिक्वेस्ट भोलि चिठी पठाउँदैछु रबिन साहबलाई कि यसको जाँच चाहिँ एकदमै सिरियस प्रकारले, उहाँ त एकदमै एउटा सिनियर अफिसर हो, उहाँले यस्तो काम त गरिरहेको छ। उहाँकोबाट पर्सनल रिक्वेस्ट, दार्जिलिङको जुन चाहिँ हाम्रो बहिनीहरूको यो देहान्त भयो, यो एकदमै हामी अफसोस छ यसमा। अनि सँगसँगै यो रिक्वेस्ट सँगसँगै म रबिन दाजुलाई पनि धन्यवाद दिन चाहन्छु, किन उहाँहरूको फाइनल राइट्स जुन चाहिँ उहाँले उहाँको क्रिमेसनदेखि लिएर उहाँको रीतिरिवाज उहाँको टिमले गरिदिनु भयो। रबिन दाजु अनि उहाँको सम्पूर्ण टिमलाई मेरोबाट धेरै धेरै, अजय एडवर्ड्सकोबाट धेरै धेरै धन्यवाद।